दर्शकवृन्द स्वागत छ। यतिखेर सचिन परियारको विषयमा नयाँ नयाँ कुरा, नयाँ नयाँ तरङ्गहरू आउन थालेका छन्। यतिखेर हस्पिटलमा उपचाररत छन् सचिन परियार भनेर भनिरहँदाखेरि केही मिडियाहरूले सचिन परियार हस्पिटलको बेडमै छैनन्, उनी कहाँ छन्, के का लागि पैसा उठाइँदैछ भनेर प्रश्न उठ्न थालिसकेको छ। यथार्थ के हो वास्तवमा हामी कसैलाई पनि थाहा छैन। हस्पिटलमा सचिन छन् कि छैनन् डाक्टरले पनि खुलेर कुरा गरेका छैनन् र त्यहाँ जान पनि दिएका छैनन्। यसै सन्दर्भमा कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ चर्चित कलाकार हुनुहुन्छ सुशीला निरौला, बिम्ली नामले परिचित हुनुहुन्छ। स्वागत छ यहाँलाई, नमस्कार।
एकदम धेरै धेरै धन्यवाद सर, हाम्रो सुटिङ स्पटमा आएर यस्तो यो कोकिल कण्ठीलाई बोल्ने अवसर दिइराखेको छ, हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद।
अर्को एकजना कलाकार, बाल कलाकार सचिन परियार हस्पिटलमा छन् भनेर हामीले धेरै दुःख गुनासो गऱ्यौँ।
हजुर हजुर
उनको उपचारका लागि धेरैजनासँग हात पनि जोड्यौँ, भनिदियौँ होइन, एक कान दुई कान गरिदियौँ, तर उनी त हस्पिटलमै छैनन् भन्ने कुराहरू आउन थाले।
हजुर।
के हो यो यथार्थ, के बुझ्नु भएको छ यहाँले?
अब यथार्थ त म उहाँ भाइलाई भेट्नलाई हस्पिटलमा जाने अवसर पाएको छैन सर, होइन।
हजुर
हुनुहुन्छ होला, हुनुहुन्छ होला,
हुनुहुन्छ होला, त्यो छैनन् भन्ने चाहिँ एउटा अफवाह मात्रै हो कि क्या हो?
त्यो चाहिँ अफवाह मात्रै होला सर, जहाँसम्म लाग्छ।
अब त्यही त, अब उपचाररत छन्, अब बिरामी लामो समयदेखि छन्, पहिलोचोटि उपचार गर्दा निको भएन, दोस्रोचोटि फेरि पनि यतिखेर होइन अवस्था निकै नै गम्भीर छ भनेर पनि भनिएको छ होइन।
हो, भएन, नाजुक नाजुक छ।
बिरामी त पक्कै पनि छन्, उनी हस्पिटलमै छन्, त्यत्तिकै हावा नचली पात हल्लिँदैन भनिन्छ।
हजुर।
के छ उपचार हुने क्रम कस्तो छ, के सुन्नु भएको छ? कलाकार कलाकारमा त यसका चर्चा परिचर्चा जहाँ पनि हुने गर्छन्, के छ कुराकानी अलिकति भन्नु?
कृष्ण सरको त्यो प्रोग्राममा आउँदाखेरि मैले पनि हेरेको थिएँ प्रोग्राम, त्यतिखेर चाहिँ कम्मरदेखि मुनि चाहिँ दुख्छ, एकदम गाह्रो हुन्छ भनेर भन्नुभएको थियो।
हजुर हजुर
अनि त्यो पछि पनि कृष्ण दाई फेरि एकचोटि बुझ्न जानुभएको थियो, त्यतिखेर पनि। अनि प्लस उहाँको फोटोहरू जुन त्यो सामाजिक सञ्जालमा आइरहेका छन् बिरामी भएको, यहाँबाट पुरै पाइप लगाएको त्यो नाजुक त्यो पहिलाको त्यो के छ हजुर भन्ने त्यो भाइ र अहिलेको त्यो बिरामी हेर्दाखेरि आकाश पातालको फरक छ।
हजुर हजुर।
हेर्दाखेरि एकदम गाह्रो क्रिटिकल केस हो जस्तो लाग्छ मलाई, होइन। हामी सबैले मिलेर चाहिँ अलिकति ध्यान दिएर उहाँको स्वास्थ्य अवस्था कसरी सुधार्ने, कसरी त्यस्तो ट्यालेन्टेड मान्छे एउटा सानो बच्चा होइन, उहाँलाई चाहिँ कसरी फेरि पहिलाको जस्तो अवस्थामा ल्याउने भन्ने बारेमा चाहिँ लाग्नुपर्ने हो। तर पहिलाको जुन पहिले बिरामी हुनुभयो नि, उहाँ बिरामी हुँदाखेरि जति राहत जति सहयोग पाउनु भएको थियो, अहिले पछिल्लो समयमा चाहिँ त्यस्तो छैन।
अलिकति कलाकारिता त कलाकार हुन्, कलाकारिता धेरैले सिकाए, सानो उमेरमै उनले जानेर लगभग होइन जानेरै आएको कलाकारिता केही चाहिँ बाउले पनि सिकाए र त्यो कलाकारिता जुन बाउले सिकाए त्यो चाहिँ गलत सिकाए भनेर पनि भन्न थालिएको छ।
हजुर हजुर।
के लाग्छ यहाँलाई?
होइन होइन, कलाकारिता भनेको कुरा कहिल्यै गलत हुँदैन। त्यो एउटा आफ्नो कला, उहाँको कलालाई चाहिँ उहाँको बुवाले बाहिर विस्फोट गरिदिनु भयो, ल्याइदिनु भएको छ, त्यो त राम्रो हो।
हजुर
तर अहिले पछिल्लो समयमा उपचार गर्नलाई त्यो खर्च, हाम्रो अस्ति कपिल मगर सरसँग नै कुरा भयो, पहिला बिरामी हुँदाखेरि जुन उहाँले यताउता गएर पैसा उठाउँदाखेरि चाहिँ 1-1.5 लाख रुपियाँ उठाइदिनु भएको थियो अरे उहाँले।
हजुर हजुर।
अहिले पछिल्लो समयमा उहाँको बुवा नै ल्याएर पुरै त्यो गरेर पहिला भन्दा नि अझ नाजुक छ अवस्था भन्दा पनि बल्ल 10,000 रुपियाँ उठ्यो अरे क्या।
त्यही त, अब त्यतिखेर अहिलेको अवस्थामा यतिखेर त सचिनका बाउले सचिनलाई नै राखेर मेरो छोरोले कमाएको कमाइ मैले नखाए कसले खाने, छोरोको कमाइ बाउले नखाए कसले खाने भन्ने खालका शब्दहरूले पनि असर पर्यो होला क्या
अब त्यस्तो हिसाबले त गाह्रो हुन्छ। त्यो चाहिँ उहाँ सरले नभन्नुपर्ने।
होइन?
अब बुवाले चाहिँ कमाएर छोराले खानुपर्नेमा, अब छोराले कमाएर अब बुवाले अलिअलि त खानुपर्छ, अब त्यो सबै सर्लक्कै सिद्ध्याएको भन्ने नि कुरा छ।
अब उपचारका लागि दिएको चन्दा, हजुर होइन, छोरो ठुलो भएपछि खानु पर्ला, अहिले त बालकको छोरो बाउले पाल्नु पर्यो।
अब बुवाले पालेर अब उसको ट्यालेन्ट छ, त्यो ट्यालेन्ट मात्र होइन पढाइ पनि निरन्तरता दिएर होइन सर, क्यामराम्यान सर, हाम्रो सरहरू, अनि पढाइसँगै पढाइ पनि निरन्तरता दिनु पर्यो, उसको ट्यालेन्ट पनि उसको कामलाई पनि प्रोत्साहन दिएर अगाडि बढाउनु पर्नेमा अब सबै सर्लक्कै भन्ने पनि हल्ला छ, त्यो सर्लक्क चाहिँ नगरा भए हुन्थ्यो।
हजुर
अब हो कि होइन, सत्य तथ्य के हो, अब त्यो त अब हाम्रो सर कलौटे सरलाई नै थाहा होला।
होइन, अब पैसै निलेको त फोटो भिडियो छैन होइन, तर त्यो पैसाको उपयोग गर्दै अथवा दुरुपयोग गर्दै डिस्को कता कता गएको, रक्सी सक्सी खाएको ओरेको ती कुराहरू चाहिँ अलिकति दुरुपयोग नै हुन् भन्नुपर्छ नि, किनभने बच्चालाई उपचार गर्न आएको खर्च होइन र मैले खान नपाउने भन्ने खालका कुराहरूले गर्दाखेरि अलिकति दुरुपयोग भएको हो कि भनेर त्यो सङ्केत चाहिँ गरिरहेको छ कि।
छैन। हो हो नि सर। हजुर। अब के सुन्नमा आएको छ भने कृष्ण त्यो उठेको पैसा चाहिँ कृष्ण सरको एकाउन्टमा राखेको थियो अरे, उसमा राखेको थियो अरे त्यो प्रोग्राममा, अनि चाहिँदाखेरि लानु उपचार गर्न खर्च दिन्छु भनेको थियो अरे।
हजुर
अब त्यो बेला बेलामा जाने, किचकिच गर्ने, कराइरहने गरेर कृष्ण सरलाई वाक्क लाएर उहाँले ए भनेर सबै पैसा झिकेर दिएपछि अनि त्यो सबै पैसा सिद्धियो भन्ने नि कुरा आएको छ।
ए हजुर
यो कुरा अब सत्य हो भने त यो त नराम्रो, बिल्कुलै गलत भयो।
हजुर।
अब के थाहा, अब दुश्मनहरू हुन्छन्, खुट्टा तान्नेहरू हुन्छन्।
अब हेर्नु न, साँच्चै अब कसैलाई मर्म परेको छ भने हामी नेपालीहरू अर्काको दुःख देख्न सक्दैनौँ, तुरुन्तै सहयोग गरिहाल्छौँ।
हो नि, हो नि सर, हो नि सर,
तर त्यो सहयोग गर्ने मन पनि कठोर हुँदै जाँदैछ क्या। अब यतिखेर पहिला अलिअलि बिरामी हुँदा धेरै सहयोग उठ्यो, अहिले गम्भीर अवस्था हुँदाखेरि सहयोग उठ्दैन, किनभने साँच्चै चन्दाको धन्दा धेर भएर हो कि भन्ने खालको कुरा आउन थाले। के बुझ्नु भएको छ यहाँले?
हो नि। अब पहिला राखेको पैसाले नै औषधि कन्टिन्यू खाएको भए त्यो रोग बल्झिँदैन थियो अरे सर।
हो
त्यही रोग फेरि अहिले औषधि नखाएर चाहिँ नियमित सेवन नगर्नाले त्यो रोग बल्झेको भन्ने कुरा नै आएको छ।
हजुर
अनि पैसा चाहिँ अब त्यो कहाँ पुग्यो कता पुग्यो त्यत्रो पैसा, कन्टिन्यू त्यही औषधि नै राम्रोसँगले सेवन गरिदिएको भए त अहिले त्यो रोग बल्झिँदैन थियो होला।
हजुर
अनि त्यो भएर पनि मान्छेको मन मऱ्यो क्या सर।
हजुर
पहिले दिइसकेको छ बिचरा, खाडी मुलुकमा बसेका नेपालीहरूले कति दुःख गरेर कति गरेर सहयोग उठाएर होइन सर, उहाँ काम गर्न कति गाह्रो हुन्छ।
हजुर
हामीलाई नेपालमै बसेर त काम गर्न कति गाह्रो हुन्छ गरेर कति गाह्रो दुःख छ सर। अब उहाँबाट सहयोग गरेपछि अनि दोहोऱ्याइ दोहोऱ्याइकन बाउले खाइदिन्छ भने थाहा पाउँदा पाउँदै अब कसले दिने त सर। अब यो अफवाह हो कि अब के हो, सत्य तथ्य कुरा चाहिँ उहाँको बुवालाई नै थाहा होला, अब हामीलाई त अन्जान व्यक्ति भन्नु पर्यो सर।
त्यही त। अब बजारमा नि चन्दा दिनेहरूको पनि रडाको मचिरहेको छ क्या, सचिनलाई कसले दिने, कसले धेर दिने, कसले त्योभन्दा धेर दिने, होइन, कसले चाहिँ घर बनाउने, कसले गाडी किन्ने भन्ने खालका पो कुरा आउन थाले त।
हजुर, अब सचिनलाई कसले धेर दिने कसले उ गर्ने भनेर त्यही रफ्तारमा फेरि दोहोऱ्याएर दिएको भए त अलिकति राम्रो हुन्थ्यो होला। अब त्यो घर गाडीको कुरा आएपछि चाहिँ कुरा बिग्रियो। अब फेरि एकजना मात्रै समाजसेवी भए पो अब ऊ पनि चन्दा उठाउने, ऊ पनि चन्दा उठाउने, दिने बिचरा त्यही विदेशमा बस्ने दुःख गर्ने नेपाली, यहीँ दुःख गर्ने नेपाली होइन सर। अलिकति धेरै सम्पत्ति भएकोहरूलाई त त्यति उ नै लाग्दैन, दया माया नै त हुँदैन नि त मनमा। अब यो सम्पत्ति चाहिँ सिधेला कि भन्ने अलिकति उ पनि हुन्छ, त्यो भन्नु पनि पर्यो फेरि।
हजुर हो,
अनि त्यो भएर अलिकति गाह्रो छ अहिले चाहिँ। धेरै जस्तो धेरैजना समाजसेवी सबैतिर एउटै व्यक्तिसँग दोहोऱ्याइ दोहोऱ्याइ माग्न पुगिरहेको छ, घरि ऊ समाजसेवी घरि ऊ समाजसेवी भएर पनि यो समस्या भएको छ सर। पैसा कहाँ जान्छ कहाँ थाहा छैन फेरि।
त्यही त भने त। अब बिमलीले बुझेको सचिन परियार के,
मैले बुझेको त एउटा ट्यालेन्टेड केटा होइन, सोझो साझो, के भने बच्चा, एउटा सानो भगवान्को रूप, एउटा सानो बच्चा होइन सर। मैले बुझेको चाहिँ त्यही हो। अब उहाँको कलाको अब सही मूल्याङ्कन चाहिँ अब भएको छैन जस्तो लाग्छ। मान्छेहरूको माध्यमबाट चाहिँ, गलत मान्छेको माध्यमबाट चाहिँ सही मूल्याङ्कन भयो जस्तो मलाई लागेन सर।
तेजेन्द्र परियार कस्तो मान्छे?
तेजेन्द्र सरलाई चाहिँ मैले प्रत्यक्ष भेट्ने अवसर पाएको छैन, उहाँलाई त्यही यताउता मिडियामै देखेको मैले पनि।
हजुर।
हेर्दाखेरि राम्रै लाग्छ, ठिकठाकै लाग्नुहुन्छ। अब फेरि मान्छेको कुरा सुन्दाखेरि चाहिँ कस्तो रहेछ यो कलौटे भने जस्तो पनि लाग्छ। मैले पर्सनली चाहिँ चिन्दिनँ उहाँलाई।
तर तपाईँलाई त एकदम ह्यान्डसम लाग्छ भन्ने कुरो नि त कहाँ कहाँ।
ह्यान्डसम त ह्यान्डसम नि, त्यो हँसियाधारे जुङ्गा उहाँको आँखा टिलिक्क परेको, त्यो तेल लाए जस्तो चिल्लो अनुहार, जहाँ अलिकति हात औँला राख्नु त्यो सर्लक्क चिप्लिने, त्यसमा त्यो ठुलो निधार, वाउ सो ह्यान्डसम।
हजुर है भने फेरि यो कुरो सुनेर हाम्रो तेजेन्द्रजीले तपाईँलाई प्रपोज गर्नुभयो भने समस्या पो होला फेरि।
समस्या हुँदैन उहाँको पहिलाको त्यो ट्याक्टो कुरा मिलाउनु, अब सचिनको उपचार राम्रोसँगले हुन्छ भन्दै ओके भनिदिने हो के होइन।
एक्सेप्ट हुन्छ हो र?
अब मनिष सिंहले हो, उहाँ झन् चिल्लो होइन, मिङ्गल हुन नि।
सिङ्गलै हुनुहुन्छ अहिलेसम्म भनेपछि भोलि के थाहा मिङ्गल हुन पनि
केटोले चाहिँ उपचार पाउनु पर्यो, पुनर्जीवन पाउनु पर्यो होइन सर।
हो।
त्यसको लागि चाहिँ अब it's okay, मेरो कलाले पनि त्यहाँ केही प्लस पोइन्ट होला नि त।
अहिलेसम्म तपाईँले के सचिनजीसँग चाहिँ काम गर्नु भएको छैन?
सचिन भाइसँग त्यो प्रोग्रामहरूमा चाहिँ भेट भएको छ, तर सँगै काम गर्ने अवसर चाहिँ पाएको छैन सर।
जतिखेर तपाईँले देख्नुभयो नि होइन, सँगै काम गर्न नपाए पनि तपाईँले देख्दाखेरि चाहिँ ऊ कस्तो जस्तो लाग्छ बिचरा, उसको अवस्था देख्दाखेरि होइन, एउटा टिन भनौँ न नाबालक भनौँ न, अझै पनि त्यो अबोध बालक होइन, बालकै भन्नुपर्छ अहिले पनि, तर त्यो अवस्थामा आउँदाखेरि के लाग्छ तपाईँलाई भन्नुहोस् त?
अवस्था हो नि, बालक हो नि सर।
यो
अब एउटा सानो भगवान्को रूपको त्यस्तो अवस्था भएको छ, दुःख लाग्छ। अब पहिलाको त्यो चक्लेटी बच्चा होइन, के छ हजुर भने त्यति हँसिलो रसिलो त्यति ट्यालेन्टेडमा केटो अहिले अब बोल्न पनि सक्ने कन्डिसन छैन। कस्तो त्यो देखेर म रोएँ पनि होइन। अब रोएर मात्र के गर्नु र, हामीले अब के गर्न सकिन्छ र, अलिअलि त गर्न सकेला, अब पुरै निको पार्नलाई त धेरै पैसा चाहिएला होइन सर।
जसरी तपाईँले अहिले भर्खर तेजेन्द्रजीको प्रेम पनि स्वीकार गर्छु भन्दै गर्दा के थाहा भोलिका दिनमा कान्छी मम्मी भएर पो बिमलीले पो स्याहार्ने हुन् कि
अब यहाँ के छ, उपरवालाको मर्जी के छ होइन सर। अब तेजेन्द्र सरलाई टक्क साइडमा राखेर म यता बसेर त्यो सानो सचिनलाई यहाँ टक्क बोकेर गएर फोटो खिचेर पो हाल्न लेखाएको छ कि अब फ्रेममा, फोटो फ्रेममा भने जस्तो त्यो उपरवालाको हातमा छोडिदिनु त्यो।
फ्रेममा। रमाइलो कुराकानी।
रमाइलो भयो सर एकदमै।
त्यही त, अब अन्तिममा निष्कर्षमा पनि जाउँ होइन।
हजुर
अब सचिनको पनि कुराकानी भयो, तेजेन्द्रको पनि कुराकानी भयो।
भयो।
चन्दा बजारमा सचिनका नाममा उठिरहेको चन्दा सही कि गलत?
अब उसको उपचार भएर निको भएर पहिले जस्तो ट्याक्क त्यही केटो ऊ हुन्छ भने त ठिक छ। अब त्यो पैसा चन्दा चाहिँ उठाउने, सचिनलाई भनेर चन्दा उठाउने, यता गोजी हाल्ने, यता उ गर्ने, उता चिल्लो गाडी, उता आइफोन, उता के बिल्डिङ, त्यो गऱ्यो भने चाहिँ गलत हो।
हजुर,
त्यो केटो चाहिँ तन्दुरुस्त राम्रो हुन्छ भने त चन्दा उठाएर सबैले चाहिँ हेल्प गर्नुपर्छ, एकचोटि चाहिँ फेरि मौका चाहिँ दिनुपर्छ। उसको जिन्दगीको कुरा छ नि त सर।
कलाकार पनि हो नि, कलाकार पनि हो।
कलाकार उसको कला मर्न दिनु हुँदैन। त्यति सानो उमेरमा कत्रो ठुलो मान्छेले गर्ने भन्दा बढी राम्रो काम गरेर देखाएको छ उसले होइन सर।
हजुर,
त्यति ठुलोले नै त्यति चाँडो ठुलो पनि त्यति भाइरल हुँदैन होला। कति स्ट्रगल गरेर कति सङ्घर्ष गरेर चान्स नपाएका मान्छेहरू पनि हुनुहुन्छ। त्यो सानो बच्चा त्यति ट्यालेन्टेड छ, उसलाई त कसरी हुन्छ अगाडि बढाउनु पर्छ नि सर।
एकचोटि होइन दुईचोटि बिरामी परिसके, पैसा उठेको रकम थाती थियो, त्यो पैसा पनि खर्च भयो, फेरि उठाउनु पर्ने अवस्था आयो होइन।
खर्च भयो हो।
र अब अन्तिममा निष्कर्षमा, अन्त्यमा पनि छौँ हामी। अन्तिममा थोरै दुई शब्दमा भन्नुपर्दाखेरि अब सचिन परियारको लागि कुन बाटो रोज्दाखेरि चाहिँ राम्रो हुन्छ, अथवा समाजले कस्तो सन्देश पाउने खालको बाटो रोज्दाखेरि राम्रो सन्देश पाउने खालको?
अब समाजले राम्रो सन्देश पाउने खालको त समाज भनेकै त्यही चन्दा दिने व्यक्तिहरू, चन्दा उठाउने व्यक्तिहरू हजुर हामी त हो नि। अब त्यो चन्दा अब गलत ठाउँमा प्रयोग हुन्छ भने त्यो बाटो राम्रो भएन। चन्दा उठाउनु पर्यो, अब उहाँहरूको पनि आर्थिक अवस्था राम्रो छैन, सबैलाई थाहा भएकै कुरा हो। उठाएर उहाँको ठिक्क उपचार गर्ने ठाउँमै पुर्याएर चाहिँ त्यो भाइ चाहिँ एकदम ठिक हुन्छ भने चाहिँ त्यो बाटो चाहिँ राम्रो हो। अब अरू
अब खातैमा राखिदिउँ भने पनि सकिएला, किनभने हाम्रो कृष्णजीको खातामा राखेको पनि सकियो भनेर यहाँ भनिहाल्नु भयो अघि होइन।
हजुर
खातैमा राखिदिउँ भने पनि सकिएला, अब केही गरिदिउँ भने पनि नरहला, अर्काकोमा राखौँ भने पनि राख्न दिँदैनन्।
होइन, उठाएर चाहिँ एकजना बाहिरकै व्यक्ति भए पनि होइन सर, एउटा म्यानेजर जसरी राखिन्छ नि त्यसै गरी एउटा विश्वासिलो मान्छेलाई राखेर चाहिँ उहाँको उपचारमा ट्याक्क खटाएर मात्रै उ गर्ने, अलिक कडा खालको स्ट्रिक खालको क्या, फेरि यसले दिँदा माग्दा पनि दिने त्यस्तो होइन, त्यस्तो अलिकति स्वच्छ विचार भएको मान्छे चाहिँ एउटा जिम्मा लाएर, मान्छेलाई जिम्मा लाएर चाहिँ उपचारको लागि चाहिँ।
हजुर, फेरि सचिन परियारको कता कता कुरा सुन्दा नि धेरै डाइरेक्टरहरू पनि बोल्नुभयो, कलाकारहरू पनि बोल्नुभयो, पैसा त सिरियलतिर जाँदा पनि सचिन परियारका बाउको डिमान्ड त निकै राम्रो रहेछ, ठुलो रकम डिमान्ड गर्दा रहेछन् होइन, बडीगार्ड सडीगार्ड लिएर पनि जाँदा रहेछन्, पैसा त उठ्दो रहेछ नि, कमाएका रहेछन् नि सचिनले।
हजुर हजुर।
फेरि चन्दै माग्नुपर्ने स्थिति कसरी आयो? बिरामी भइसक्दा चन्दा माग्नुपर्ने स्थिति, ती कमाएका पैसा चाहिँ कहाँ जाँदा रहेछन्? कलाकारले त राम्रै कमाउँदा रहेछन्
अब खोइ सर, अब मोटो रकम लिनुहुन्थ्यो कि अथवा सहयोगको रूपमा खेल्नुहुन्थ्यो कि अब प्रत्यक्ष काम गर्ने अवसर पाइएन, थाहा हजुर त्यो चाहिँ मैले आफ्नो व्यक्तिगत चाहिँ थाहा पाइनँ मैले सर।
होइन, दिनेले भनिसक्नु भएको छ कतिपय इन्टरभ्यूहरूमा। हजुर,
अब त्यस्तो हो भने त अब उहाँसँग अलिअलि पैसा होला, त्यो पैसा पनि निकाल्नु पऱ्यो नि त त्यसो भए त होइन सर।
100 रुपियाँ पनि छैन गोजीमा भनेर अस्ति रुँदै हुनुहुन्थ्यो।
ब्याङ्कमा होला नि त होइन, गोजीमा त कसले बोक्छ र, ब्याङ्कमा त अलिअलि होला, त्यो निकाल्नु पऱ्यो क्या। तेजेन्द्र सर त्यस्तो भयो त कहाँ सबै चन्दा मात्रै उठाउने उता खर्च गर्ने, यति मान्छेहरूले भनेको सत्य हो भने चाहिँ हजुरले त्यसो गर्नु भएन।
तपाईँले त एक प्रकारले हुकुमै जनाइदिनु भयो त, जसरी उहाँले यदि प्रपोज
अनि फ्याट त अब उपरवालाको इच्छा भयो भने बिहे हुने कुरा भइसकेको छैन, हुकुम चलाउनु परेन। क्यामराम्यान त्यो पत्रकार सर पनि छ्या कस्तो सेक्सी हो यो क्यामराम्यान सर पनि।
ए तपाईँ मान्छे डेन्जर हुनुहुँदो रहेछ। हैट, के भन्नुभयो?
अब होइन होइन, फेरि यहाँ तेजेन्द्र सरको मन भाडिएला,
उहाँले फेरि चित्त दुखाउनु होला फेरि।
चित्त नदुखाउनु तेजेन्द्र सर, अब के गर्नु, आवेशमा आइयो अलिकति।
हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
यो के के बोल्यो के के भयो, दर्शकहरूलाई एकदम मनमा प्याच चाहिँ कति खालकी र नफर्माउने रहेछ भन्ने भएको भए म क्षमा चाहन्छु। राम्रो बोल्न खोज्दा खोज्दै यो मुखबाट निस्किहाल्यो।
अलिकति छ नि बिमलीजी, तपाईँको पनि प्रोफेसन अलिकति जोडौँ न ल।
हजुर हस् सर।
जस्तो अहिले पछिल्लो समय के गर्दै हुनुहुन्छ सिरियल बाहेक?
पछिल्लो समय चाहिँ सिरियल बाहेक हामी प्रोग्राम गर्दैछौँ। दारी बुवा, म, गोक्ते काजी चाहिँ हाम्रो विष्णु गैरे सरको डाइरेक्सनमा भाइब्रेसन मिडियाबाट भ्याली बाहिरको प्रोग्रामहरू अब जस्तै प्युठान गरेर आएँ म, अनि धादिङ गएँ, अर्घाखाँची गएँ होइन सर।
हजुर हजुर।
अब यस्तै प्रोग्रामहरूकै आयोजनामा हिँडिरहेछौँ। मेरो घर चाहिँ इमाडोल हो। इमाडोलको चाहिँ वरिपरिको खोलामा त अब बस्ती हुँदैन नि त सर होइन।
हजुर हजुर,
अब त्यहाँ के खाने के गर्ने भन्ने हुन्छ। अनि त्यहाँ चाहिँ बिहान बेलुका तिनीहरूलाई खाना खुवाउने, अनि तिनीहरूको स्प्रेइङहरू गराउने, अब सेल्टरमा लगेर हुन्छ कि अथवा आफ्नो व्यक्तिगत खर्चले हुन्छ कि उनीहरूको उपचारहरूमा हेरविचार गर्ने, खाना खुवाउने, अनि बाटो बाटोमा अन्त अन्त सुटिङहरूमा पनि देखियो भने बिरामी पप्पीहरू देखियो भने आफ्नो व्यक्तिगत उसले
धेरै प्रेमी हुनुहुन्छ अरे तपाईँ, कुकुरको लागि चाहिँ एकदमै धेरै माया गर्नुहुन्छ अरे क्या।
हजुर
कसरी आयो यो तपाईँलाई चाहिँ यस्तो भनौँ न, यो कुकुर पनि यति घरपालुवा भएको होइन, एउटा भनिन्छ कुकुर पालुवा, कुकुर भनेको चाहिँ घरको चाहिँ सबैभन्दा राम्रो पर्फेक्ट वफादार सुरक्षा कर्मी रे के।
वफादार। हजुर यो चाहिँ हामी जान्ने भएदेखि नै हाम्रो आमा बुवाले पाल्नु भएको थियो घरमा, त्यो भएर पनि माया पलायो। त्यही माथि म शाकाहारी भएर पनि होला सर। कुकुर मात्रै, हजुर कुकुर मात्रै होइन कि अब जसले दुःख पाएको देखिन्छ, अब बिरालो बाँदर होइन सर, अब सानो गडौँला देख्यो भने पनि कुल्चिनु पर्ला नै यसो उता लगेर माटोमा चाहिँ यसो गरेर नयाँ जीवन पाओस् न त होइन।
ए तपाईँ शाकाहारी हुनुहुन्छ?
मलाई सबैको माया लाग्छ सर।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
हजुर एकदम धेरै धेरै धन्यवाद। मैले हजुरलाई एकचोटि अघि सेक्सी पनि भएन, त्यसको लागि पनि क्षमा चाहन्छु, अलिक बढी बोलेँ त्यसको लागि पनि क्षमा चाहन्छु। यो अवसरको लागि
यो तपाईँले खालि जतिखेर सेक्सी सेक्सी भन्नुहुन्छ नि, खालि यो चाहिँ के तपाईँको एकदम फेभरेट शब्द हो कि क्या हो?
फेभरेट भन्दा त्यो अनम्यारिड पनि भएर होला यो शब्द चाहिँ बारम्बार हजुरहरू देखेपछि फुत्क्या फुत्के, त्यही माथि तेजेन्द्र सर भन्दैछु।
विवाह गरिहाल्नुहोस् भन्न चाहेँ कि म तपाईँलाई।
अब त
आज त झन् राति निन्द्रा पनि नलाग्ला तपाईँलाई।
शिरदेखि पाउसम्म सबै सेक्सी नै सेक्सी बन्ने छोएको छोइ जस्तो भइरहेछ।
कसरी रे, कसरी रे, कुन स्टाइलले तपाईँले नागबेली तरिका नि
त्यो नागबेली पुरै हुन्छ, पुरै सेक्सी अदाहरू त्यो तेजेन्द्र सर र हजुरहरू देखेपछि त फेरि म्याम आउनुभयो, म्याम आएपछि अलिकति फेरि त्यो सलक सुलुक्क गयो भित्रै।
है। हस्, धन्यवाद छ यहाँलाई रमाइलो कुराकानीको लागि।
एकदम thank you sir यो अवसरको लागि।
हस्।
Thank.